मान्छेले हेरेको हेरिछ हेरिछ ओइ हेरिछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ, सिरुपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको, सिरुपाते जुङ्गामा टोपी ढाकैको, त्यसैमाथि परे म फुल बाँधेको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
हे आज दोहोरी चल्या छ राति, मन्जुको गीत सुन्नुहोस् है साथी।
चौतारीको बर,
चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ।
नमस्कार।
नमस्कार सबैजनालाई, हामी स्वागत गर्न चाहन्छौँ। आजको रमाइलो भिडियो लिएर उपस्थित भइसकेका छौँ। आज विशेष गरी दोहोरी चल्नेछ यहाँ रोल्पाको यो हाफखोला भन्ने ठाउँमा, रुन्टीगढी गाउँपालिका 5 मा पर्ने हाफखोला गाउँमा हामी आएका छौँ। जो मन्जु नानी एकदमै मिठो गीत गाउनुहुन्छ। हामीले योभन्दा अगाडि पनि अन्तर्वार्ता राखिसकेका छौँ र धेरै मिडियामा चाहिँ छाइसक्नु भएको छ र रियल मिडियाबाट चाहिँ मन्जु नानीको गलबन्दी गीतमा चाहिँ 5 लाखभन्दा बढीले हेर्नुभएको छ। धेरै धेरै दर्शकले राम्रो कमेन्ट गर्नुभएको छ। आज पनि दोहोरी रहनेछ, मन्जु नानीलाई मैले साथ दिनेछु र दोहोरीमा चाहिँ केही ठट्यौली पाराको यस्तो माया प्रेम सम्बन्धी रहने छैन, यो पनि जानकारी गराउँछु। केही नानीको भविष्य गीत सङ्गीतमा अगाडि बढ्नु भन्ने सन्दर्भमा हुनेछ भन्न चाहन्छु। र अब टुक्का चाहिँ कसले सुरु गर्ने, त्योभन्दा पहिले चाहिँ हामी सुरुमा परिचय दिन्छौँ है। उताबाट परिचय जाओस्, जसलाई चाहिँ हामीले भट्टे बाजे भनेर धेरै चिन्छौँ। धेरै भिडियोहरूमा पनि डान्स गर्नेदेखि लिएर मादल बजाउनेमा उहाँ हुनुहुन्छ। एक्टिङ पनि राम्रो गर्नुभएको छ। पब्जी सम्बन्धी पनि उहाँले भिडियो बनाउनु भएको थियो। परिचय दिनुहोस् है त।
नमस्कार, म बाबुराम डाँगी। म यतैको मान्छे हो, रुन्टीगढी 5 को नै मान्छे हो होइन। खासमा म भट्टे बाजे भनेर बढी परिचित छु। भट्टे बाजेको भिडियो हेर्नको लागि म सानो भट्टे बाजेको क्यारिकेचर गर्न चाहन्छु। ओहो नातिनी झिले गान्डे नातिनीले फेरि आज यो दोहोरी गाउने भइन्, मलाई फेरि छक्कै पार्ने भइन् बाल्लो। यो हाफखोलाको ठाउँमा आएर चिसो चिसो चिया खाएर यसो नानीसँग दोहोरी गाउनु पर्ला भनेको छु बा। ओहो लो बा, ओहो बा,
ए बाजे, यो गाउँको नाम हाफखोला किन रह्यो? सबै हाफ लुगा लगाउने भएर हो कि क्या हाफखोला भएको?
ओहो सही भन्यो बा, सही भन्यो, एकदम जाडो हुन्छ बा, त्यही भएर हाफ लुगा लगाउला नि नातिनीहरूले। लो
ए ल ठिक छ। अनि नानुको परिचय पनि है त।
नमस्ते, मेरो नाम मन्जु दसौदी।
घर चाहिँ रोल्पा हो नानुको, हाफखोला भन्ने ठाउँ, हामी त्यहाँ नै छौँ अहिले दोहोरी। अनि नमस्कार सबैलाई, मेरो नाम चाहिँ बलवीर नेपाली। यति बेला चाहिँ डेली अनलाइन मिडिया अनि त्यसै गरी वास्तविक खबर, पुरा खबर लगायत सम्पूर्ण च्यानलबाट हेर्दै हुनुहुन्छ। र दाजु यता हाम्रो वरिष्ठ दाजु पनि हुनुहुन्छ, परिचय दिनुहोस् हजुरले पनि है।
नमस्कार, म ईश्वर योगी, घर घोराइदाङ।
तपाईँको पनि आफ्नै अभिनय शैलीमा जाओस् न त।
ओहो, आज हाफखोलामा आएको है, यसो रमाइलो दोहोरी गरौँ कि भनेर। ल अब दोहोरी सुरु हुँदैछ है, सबैले हेरिदिनु पर्यो।
ओ दाजु, पक्कै पनि तपाईँको पब्जी भिडियोमा चाहिँ या पब्जी बन्द भयो भन्ने टाइपको छ नि त होइन?
ओ हजुर हो।
ल ठिक छ, अब हामी चाहिँ दोहोरी सुरु गर्छौँ। कुन भाकामा गाउने बाबुराम?
चौतारीको बर भन्ने भाकामा हामी दोहोरी गाउँछौँ है।
ल हुन्छ।
हुँदैन है मन्जुको हार, गरे मैले सबलाई नमस्कार, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
गीत सङ्गीतको शिखरमा चढ्नु है मन्जु, तिमी अगाडि बढ्नु है। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
आजसम्म मैले गीत गाएँ, सफल हुन्थे सबैको साथ पाएँ, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
तिम्रो बानी छ धेरै आत्तिने, सारा जनता छन् तिमीलाई साथ दिने। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
गाउँदा गाउँदै सधैँ मन रुने, मेरो इच्छा छ भाइरल नै हुने। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
बाजे, कस्तो लागिरहेछ बिच बिचमा?
ओहो बा, साह्रै राम्रो छ बा, साह्रै राम्रो। यति राम्रो प्रतिभा अहिलेसम्म देखाएको थिइनँ, देख्न पनि नपरोस् बालु। ए देखिरहनु परोस् बालु।
ए अन्तर्वार्ता लिनलाई आउने, हाम्रो इच्छा भाइरल नै बनाउने। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
कहिले काहीँ रोल्पामा झर्नु है, मन परे सपोर्ट गर्नु है।
अहै,
चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
झर्ने हो एक दिन रोल्पामा।
चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
खिन्ताङ।
यति बेला हामी डेली अनलाइन मिडिया वास्तविक खबर पुरा खबरबाट हेर्दै हुनुहुन्छ हामीलाई। र यति बेला हामी एकदमै रातको यो समयमा छौँ। रातको समयमा चाहिँ एकदमै रमाइलो पनि भइरहेको छ। विशेष गरी रमाइलो भन्दा पनि मन्जु नानीलाई सपोर्ट होस्, रोल्पाबाट चाहिँ यति मिठो गीत गाउने नानी हुनुहुन्छ, उहाँलाई केही सपोर्ट होस् भन्ने उद्देश्यले पनि हामी यो दोहोरी बनाएका छौँ। र दोहोरीभित्र केही रमाइला टुक्काहरू पनि हुने गर्छन्, त्यसमा चाहिँ तपाईँले अन्यथा नलिनु होला पनि भन्न चाहन्छु। र यति बेला के छ बाजे, टुक्काहरू कति हान्न आइरहेछ तपाईँलाई?
मलाई त अब यस्तो बा मस्तै जाडो भएको छ, एक गिलास यसो खान पाएपछि जिउ तातिन्छ कि भनेको छु बालु।
ए
चिया के बा?
हामी पनि रोल्पामै झरेको, मन्जुको गीत साह्रै मन परेको। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
आउनुभयो हजुरलाई धन्य हो, भविष्यमा कलाकार बन्ने हो। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
लाइक र कमेन्ट सेयर सबै गइसक्यो, नानी तिमी भाइरल नै भइसक्यौ। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। आज हामीले चौतारीको बर भन्ने गीतमा चाहिँ दोहोरी गायौँ। यतातिर धेरै चिसो पनि छ। यस्तो चिसो ठाउँमा चाहिँ रातको अवस्थामा चाहिँ अलिक गाह्रो पनि हुन्छ। त्यही पनि हामीले मन्जु नानीको सपोर्टको लागि चाहिँ यो दोहोरी राखेका छौँ। धेरैले पक्कै पनि मन पराउनु हुनेछ, सेयर पनि गर्नुहुनेछ भन्ने आशा गरेको छु। र मन्जु नानीलाई आफ्नो जीवनमा धेरै मनपर्ने गीत म सुनाउन अनुरोध गर्छु। त्यसपछि घर परिवारमा बाबा मम्मीलाई मनपर्ने गीत अनि साथीलाई मनपर्ने तिनवटा गीत चाहिँ गाइदिनु पर्यो है। 9मा पढ्दै हुनुहुन्छ, सानो 14 वर्षको बालिका नै हुनुहुन्छ। यति राम्रो स्वर हुनु भनेको त धेरै भविष्यमा केही प्रगति गर्ने सम्भावना देखिन्छ। अब सुरुमा चाहिँ घरमा आमा बुवालाई मनपर्ने गीत चाहिँ गाउनु पर्यो है नानुले। ल।
हो हो हो, खाजा लगी बाटैमा लुकाउँथ्यो, माछी मार्न खोलीलाई सुकाउँथ्यो। बालपनको यादले फेरि सतायो। एउटा हातमा गुलेली अर्को हातमा झोला, बोकेर स्कुल गएको याद आयो।
एकदमै मिठो। यो चाहिँ बुवा आमालाई धेरै मनपर्छ है। ए बाजेलाई कस्तो लाग्यो बाजे?
हजुर।
मलाई त साह्रै राम्रो बा, के कुरा गर्ने र बिछट्टी छ बाल्लो, म त मक्खै छु बाल्लो।
ए ओहो, अनि यता हाम्रो र्यापे दाइले कस्तो लाग्यो?
एकदम बब्बाल छ महादेवको है गीत चाहिँ।
ल।
ए अब चाहिँ हामीले मन्जु नानुले पढ्ने स्कुलको साथीहरूलाई अथवा यता गाउँघरतिरको साथीलाई मनपर्ने गीत म सुनाउन अनुरोध गर्छु है।
हो घात गर्यो त्यति त रोइ छैन, आज मेरो संसारमै कोही छैन, हामीले माया लाएको होइन र, सँगै जिउने सँगसँगै मर्ने बाचा कसम खाएको होइन र।
हामीलाई डेली अनलाइन मिडिया वास्तविक खबर पुरा खबरबाट हेर्नुहुने सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु र सबैले सेयर गरिदिनु होला यो भिडियोलाई भन्दै आजको यो दोहोरी विशेष कार्यक्रम रात परेको बेला राख्यौँ र सबैलाई धन्यवाद दिँदै बिदा गर्छौँ है त। बिदा हुन्छौँ, नमस्कार।
नमस्कार। कर्णालीलाई भेरीले छल हान्यो, मलाई यता मायाले जाल हान्यो, जाल बुनी बुनी पार्यो पासोमा, जाल बुनी बुनी पार्यो पासोमा, के थाहा मलाई छल हुन्छ भन्ने तिम्रो हाँसोमा, के थाहा मलाई छल हुन्छ भन्ने तिम्रो हाँसोमा।